हरि ओम। श्री गुरु चरण कमलेभ्यो नमः। श्रीमदहंस समारम्भां निम्बभास्कर मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। हे राधे वृषभानुभूपतनये, हे पूर्णचन्द्रानने, हे कान्ते कमनीय कोकिलरवे वृन्दावनाधेश्वरे, हे मत प्राणपरायणे च रसिके, हे सर्वयोथेश्वरे, आगत्य त्वरितं प्रतप्तमनिशं मां दीनमानन्दय। ओम नमो भगवते वासुदेवाय। श्रीमद् गर्ग संहिता को जय, श्री गर्गजी महाराज को जय, बहुलाश्व नारद संवाद को जय। बहुलाश्वले नारदजीको मुखारविन्दबाट गर्ग संहिताको श्रवण गरिरहनु भएको छ। गर्ग संहिताले अत्यन्तै दिव्य आनन्द प्राप्त भइरहेको छ भनेर बहुलाश्व धन्य धन्य भनिरहनु भएको छ। यो संहितामा भगवानका पावन लीलाहरू छन्। भगवान श्री राधा कृष्णको चरणको ध्यान गर्दै हामीहरू पनि उहाँ परिपूर्णतम परमात्मा सम्पूर्ण सखी सखा सखी गोप गोपीबाट परिवेष्टित रहनुभएको छ। उहाँ दिव्य लीला गरिरहनु भएको छ सारा जगतमा। यो त एकचोटि भक्तलाई स्मरण होस् भनेर आएर जानुभएको हो प्रत्यक्ष। त्यसको हामी श्रवण गर्दै अरू चिन्तन बढाउँछौँ भगवान्लाई। र भगवान्को लीला त चलिरहेकै छ। यो सबै अहिले यो सबै यो जगतमा जो चलिरहेको छ यो भगवान्कै लीला हो। किनभने एउटा कारण छ, भगवान्को लीला किन भनियो त भने भगवान्को शक्ति बिना हामी यसो यसो केही गर्नै सक्दैनौँ, यसो पनि गर्न सक्दैनौँ, यो हलिन पनि सक्दैन, सास फेर्ने पनि काम उसैले गरिरहेछ। त्यस कारणले यो लीला नभएर के हो त? विचित्र लीला हो, नित्य लीला हो। त्यस कारणले त्यस्ता परमात्माको चरणमा ध्यान गर्दै, सद्गुरुदेव भगवानको चरणमा ध्यान गर्दै हामीहरू उपस्थित मान्यजनहरूलाई राधेश्यामको नमन गर्दै अब हामी गर्ग संहितामा प्रवेश गरौँ। आज 12औं श्लोकबाट अगाडि बढ्ने, हिजोसम्म 11 श्लोक गायौँ। 11 श्लोकमा के थियो त भन्दाखेरि नारद, श्री नारद उवाच, नारदजी बताउनुहुन्छ बहुलाश्वलाई। बहुलाश्वले जिज्ञासा गरेका थिए, अब भगवानको चरित्र हामीलाई सुनाइबक्स्योस् न त। कंसले उहाँ स्वर्गमा तहस नहस बनाएर देवी देवतालाई पराजित गरेर सिंहासन समेत लुटेर ल्याएको छ। त अब हामीलाई भगवान कसरी आउनुहुन्छ, कसरी लीला गर्नुहुन्छ, यो कुराहरू सुन्न मन लाग्छ भनेर बहुलाश्वले सोद्धाखेरि नारदजीले बताउँदै हुनुहुन्छ। बताउँदा बताउँदै देवकी र वसुदेवको विवाहको प्रसङ्ग हामीले श्रवण गर्दैछौँ। हिजोको प्रसङ्गमा दासी सहस्रं त्वयुतं गजानां सत्पारिवरहं नियुतं हयानां लक्ष्यं रथानां च गवां द्विलक्ष्यं प्रादाद दुहित्रे नृपदेव को भए। देवक राजाले दुलालाई, ज्वाइँ साहबलाई, छोरीलाई दाइजो दिँदाखेरि 2 लाख त गाई दिनुभएछ। गवाम 2 लाख छम्, दासी सहस्रम, सहस्र दासीहरू दिनुभयो, हजारौँ दासीहरू दिनुभयो। अनि रथले युक्त हात्तीहरू पनि घोडाहरू पनि यस प्रकारले दाइजोमा प्रदान गर्नुभयो। 10 लाख घोडा, 10,000 हात्ती, 1 लाख रथ र 2 लाख गौ प्रदान गर्नुभएको प्रसङ्ग हामीले श्रवण गऱ्यौँ आज। भेरी मृदङ्गो धरगो मुखानाम धुन्धुर्य वीणानक वेणुकानाम महत्स्वनोभूत चलताम यदूनाम प्रयाणकाले पथि मङ्गलम च। त्यो विदा भएको बेलामा अन्वाय, बेलुकी अन्वाउने भन्छौँ, त्यो अन्वाएको समयमा भेरी, उत्तम प्रकारको मृदङ्ग, गोमुख, धुन्धुरी, वीणा, ढोल र वेणु आदि वाद्यहरू र साथ जानेवाला यादवहरूको कोलाहल भइरहेको थियो। यता बाजाको कोलाहल थियो भने उताखेरि जन्ती फर्किनेको त्यो कोलाहल हुन्छ अन्तिममा, त्यस्तो कोलाहल भइरहेको थियो। त्यो समयमा मङ्गल गीत गाए जा रहे थे और मङ्गल पाठ भी हो रहा था विवाहको बेलामा। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। मङ्गलमूर्ति नियमानन्द मङ्गलमूर्ति नियमानन्द मङ्गल होस् मङ्गल होस् अब सब जगतमा मङ्गल होस्। मङ्गल गानहरू भएका छन्। अनि अब मङ्गल पाठ पनि भइरहेको छ। तदेव रम्यम रुचिरम नमम नमम, एउटा मङ्गल छ नि हाम्रो, ताराबलम चन्द्रबलम तदेव विद्याबलम
तदेव लग्न सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव। ल भन्नुहोस् अब।
हजुर, ताराबलम चन्द्रबलम तदेव
विद्याबलं चैव बलं तदेव लक्ष्मीपते कमले
विद्याबलम चैव बलम तदेव लक्ष्मीपते
कमले
तेङ्ग्र्यु स्मरामि। उहाँका चरण कमललाई हामी स्मरण गर्छौँ। यस्ता मङ्गल
के आयो त्यहाँ?
गानहरू भइरहेछ, मङ्गल पाठ भइरहेको छ, मङ्गल गानहरू भइरहेको छ। त्यो समयमा आकाशवाणीले कंसलाई सम्बोधन गरेर भनेछ, के भन्यो? आकाशवागाह तदैव कंसम त्वामष्टमो हि प्रसवोञ्जसास्याः हन्ता न जानासि च यां रथस्थां रश्मिन् गृहीत्वा वहसे बुधस्त्वम्। हे कंस, तैँले जानिराख यो कुरा। के जान्ने? आकाशवाणीले के भन्यो? अरे मूर्ख कंस, घोडाको बागडोर हातमा लिएर जसलाई रथमा बठाएर तैँले लिएर जाँदैछस्, थोरै अगाडि बढ्नुभएको थियो, त्यसरी बेहुला बेहुलीहरू रथ कंसले हाँकेको थियो। यसको आठौँ सन्तान अनायास नै तेरो वध कर डालेगी, तेरा वध कर डालेगी, अनायास नै तेरो काल भएर आउनेछ। आठौँ सन्तान यानि देवकीको, तेरी बहिनीको आठौँ सन्तान जो हुन्छ त्यसले तँलाई मार्छ। यो कुरालाई तँ जान्दैन, अबुधस्त्वं, तँ जान्दैन।
बहिनी छैन अब त्यहाँ काट्न लाउँछ।
अरे अब फर्कियो।
अब कुसङ्गनिष्ठो तिखलो हि कंसो हन्तुं स्वसारं धिषणां चकार कचे गृहीत्वा सितखड्गपाणिर् गतत्रपो निर्दय उग्रकर्मा, उग्रकर्मा। ल अब कंस सधैँ दुष्टको साथ दुष्ट कार्यहरू पनि गरिरहन्थ्यो, दुष्टको साथमा उसको ऊ आफै दुष्ट थियो, स्वभावले ऊ अत्यन्तै खलु थियो। अब उसलाई त के भयो र, त्यति सुन्ने बित्तिकै बास भइगयो। अरू सज्जनलाई सुने भए पनि राम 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 भगवान् यस्तो किन होला, मैले के गर्थेँ होला, अब काल हो आउने आउँछ, अब के गर्न सक्छु र मैले के उपाय गर्न सक्छु कि भनेर त्यतातिर जान्थ्यो भने दुष्टलाई त्यति सुन्ने बित्तिकै ए हो भनेर अब खड्ग हातमा लियो र बहनको केस पक्रियो र मार्नको निश्चय गरिहाल्यो। अब म बोटै मार्छु भने जस्तो गर्न थाल्यो। बादित्र कारारहिता बभूवुरग्रे स्थितः सुचकिता हि पश्चात् सर्वेषु वा श्वेतमुखेषु सत्सु सौरिस्तमाहासु सतां वरिष्ठः। अब त्यो समय बाजावालाले बाजा बन्द गरे। अब के भयो त्यहाँ, बाजा बजाउँदै लाँदै थिए, मङ्गल गानहरू गर्दै जहाँ अगाडि बढ्दै थिए क्रमशः। अहिले पर पुगेपछि त्यस्तो घटना भयो, आकाशवाणी भयो र कंसको हातमा तरबार छ, बेहुलीको चुल्ठो समातेको छ। अब त्यतिखेर बाजा बजाउनु भयो, मङ्गल गान गर्नुभयो। अब त्यहाँ त सबै स्तब्ध भए, अचम्मित भए। एक सेकेन्ड लाग्यो त्यस्तो हुन, सबै चकित भएर पछाडि हेर्न थाले बाजा बजाउनेहरू त्यस्तो आकाशवाणी पश्चातको त्यो क्रियाकलापप्रति। सर्वेषु वा श्वेत मुखेषु सत्सु, अब सबैजना पछाडि हेरेर यस्तो स्थितिमा सत्पुरुषहरूमा श्रेष्ठ श्री वसुदेवजीले स्वयं दुला हुनुहुन्छ, उहाँले कंससँग भन्नुभयो। श्री वसुदेव उवाच, वसुदेवले के भन्नुभयो, भोजेन्द्र भोजकुल कीर्तिकरस्त्वमेव। हे भोजेन्द्र, हे राज इन्द्र हो, भोज देशको इन्द्र भोजेन्द्र। अब यो वंशको कीर्ति विस्तार गर्नेवाला नि तिमी हौ। भौमासुर जरासन्ध भौमादेव मागध बकासुर वत्स वाणै श्लाघ्या गुणास्तव युधि प्रतियोद्धुकामैः स्वत्वं कथं तु भगिनी मसिनात्र हन्या। अब के भन्नुहुन्छ वसुदेवले, भोजेन्द्र हजुर यो वंशको कीर्ति विस्तार गर्नेवाला हुनुहुन्छ। हेर्नुहोस्, तपाईँ राजा हो। भौमासुर, जरासन्ध, बकासुर, वत्सासुर र बाणासुर सम्पूर्ण योद्धा हजुरसँग लड्नका लागि युद्धभूमिमा आए, तर उनीहरूले हजुरको प्रशंसा गरे, हजुरको बल पुरुषताको प्रशंसा गरे, त्यत्रा त्यत्रा योद्धाहरूले प्रशंसा गरे। अब त्यस्तो प्रशंसित व्यक्ति हुनुहुन्छ तपाईँ, त्यत्रो बलशाली व्यक्ति हुनुहुन्छ, त्यस्तालाई तिनीहरूले त हजुरलाई प्रशंसा गरेका छन्। तपाईँको हातबाट यी अबला, यी स्त्री बहिनी ती पनि, त्यो पनि दुलै अवस्थामा, यिनी पक्कै पनि सुहाउँदैन नि, हजुरको जोडा मिल्ने नै होइन। यसरी पनि एक वचनले छेक्नु। त्यस्तो व्यक्ति हजुर तरबारले बहिनीको वध गर्नलाई कसरी उद्यत हुनुभयो? एउटा साधारण व्यक्ति भए पो लो, अब तपाईँ त्यस्तो महान पुरुष भनेर एउटा प्रश्न गर्नु। बकासुरकी बहिनी पुतना हजुरसँग लड्नलाई आएकी थिए, इच्छा गर्थे, तर हजुरले बकासुरलाई जित्नुभयो, दास बनाउनु भयो, आफ्नो भाइ स्वरूप बनाउनु भयो, सेवक स्वरूप बनाउनु भयो। त्यसकी पनि बहिनी त्वम भगिनी भव भनेर भनेको थियो तपाईँले, उसलाई बहिनी बनाइदिनु भएको थियो।
स्त्री सम्झेर युद्ध गर्नु भएन, म स्त्रीसँग युद्ध गर्दिनँ, त्यस कारणले उसको योजना चाहना नै तपाईँले ठुक्राइदिनु भयो र त बहिनी होस् तँसँग के युद्ध गर्नु, स्त्री जातिसँग म युद्ध गर्दिनँ नभन्दै ऊ अत्यन्तै बलशाली थियो, तपाईँ त्यस्तो बलशाली हुनुहुन्थ्यो उस समय, त्यो समयमा शान्ति स्थापनाको लागि हजुरले पुतनाको आफ्नो बहिनी बनाएर छोडिदिनु भएको थियो थिएन? ज्ञात्वा स्त्रियं किल बकीं प्रतियोद्धुकामां युद्धं कृतं न भवता नृपनीतिवृत्त्या सा तु त्वयापि भगिनीव कृता प्रशान्त्यै साक्षादियं तु भगिनी किमुते विचारा। कुन विचारबाट हजुर यो अनुचित कृत्यमा लाग्नुभयो त अहिले चाहिँ? त्यतिखेर त्यस्तो निर्णय गर्ने, एउटी स्त्री जातिसँग लडाइँ नगर्ने, स्त्री जातिलाई छोडिदिने, जस्तै उसले प्रहार गरेर आए पनि थुमथुम्याएर, शत्रुलाई भए पनि थुमथुम्याएर तिमी मेरी बहिनी बन्यौ भनेर भन्ने। तर आज कुन विचारले आफ्नै बहिनीलाई, साँच्चैकी बहिनीलाई चाहिँ यसरी मार्न खोज्दै हुनुहुन्छ भनेर दुईटा प्रश्न। उद्दाह पर्वणि गता च तवानुजा च, उद्वाह पर्वणि गता च तवानुजा च बालासु देव कृपणा सुभदा सदैशा योग्योसि नात्र मथुराधिप हन्तु मेनां त्वं दीन दुःखहरणे कृतचित्तवृत्ति। मथुरा नरेश, यो कन्या यहाँ विवाहको शुभ अवसर पर आएकी हुन्, यानि बेहुली, हजुरकी छोटी बहिन हुन्, तवानुजा बालिका पनि हुन्, पुत्रीको समान दयनीय दयाको पात्र पनि हुन् त यी बहिनी पुत्री एउटै हो। यो सदा हजुरको सद्भावना प्रदान गर्दै आएकी छन् यिनी। यिनले कस्तो सोच्छिन् होला अहिले, यसो कस्तो सोचिरहेकी होलिन्, विचार गर्नु, परिवारभित्रको कुरा छ। अत यसको वध गर्नु हजुरको लागि उचित हुँदैन। हजुरको चित्तवृत्ति त दीन दुखियों के दुःख दूर गर्नमा लागिरहनु पर्ने हो, लाग्छ पनि, त्यस्तो महान हुनुहुन्छ तपाईँ भनेर उहाँले यथार्थ कुरो बताउनुभयो। श्री नारद उवाच, यति कुरा सुनेपछि नारदजी बताउनुहुन्छ, नामन्यतेत्थं प्रतिबोधितोपि कुसङ्गनिष्ठोति खलो हि कंस तदा हरे कालगतिं विचार्य सौरी प्रपन्नः पुनराह कंसम्। हे राजन, हे बहुलाश्व, यस प्रकार वसुदेवले खड्ग उठाएर चुल्ठो समाएकी बहिनीको अवस्थालाई हेरेर कंसलाई यस प्रकारले सम्झाउनु भयो। अत्यन्तै सम्झाउँदा पनि अत्यन्तै खल र कुसङ्गी कंसले त्यो कुरालाई मान्न चाहेन। तब वसुदेवजी यो भगवानको विधानै यस्तै रहेछ कि क्या हो, अथवा कालको यस्तो गति रहेछ, यो सम्झेर भगवत शरणापन्न भएर पुनः कंससँग बोल्नु, भगवानलाई खुब चिन्तन गरेर, हे प्रभु यो के हुन आँट्यो, हजुरकै निर्णय हो भने मेरो केही लाग्दैन, होइन भने म अझै प्रयत्न गर्छु भनेर फेरि मनले त मान्दैन, छोड्न त मिल्दैन, तैपनि सम्झाउँछु भनेर सम्झाउनु। श्री वसुदेव उवाच, फेरि भन्नुभयो, नास्यास्तु ते देव भयम कदाचित। हे राजन, यो देवकीबाट त हजुरलाई कुनै भय होइन नि। आकाशवाणीले भन्यो हो, यसको अष्टम गर्भ भने, त्यस कारणले यसबाट त होइन नि भनेर सम्झाउन लाग्नुभयो। आकाशवाणीले जो केही भनेको छ उसको विषयमा मेरो विचार सुन्नुहोस्। यद्देव वाण्या कथितं च तत् शृणु पुत्रान् ददामीति यतो भयं स्यान्। ल, हजुरलाई त्यो जुन जसले मार्छ भन्नुभएको छ, अनायास तेरो काल हुन्छ, अष्टम गर्भबाट जन्मेको पुत्र, त्यो पुत्र म हजुरलाई दिन्छु। ल हेर्नुहोस्, विचार गर्नुहोस् है मेरो कुरा, क्योंकि हजुरलाई त्यसबाट हुने हो डर, त्यो बहिनीबाट होइन, त्यो पछि जन्मेको पुत्रबाट हुने हो। त्यस कारणले त्यो पुत्र हजुरलाई म दिन्छु, अत व्यथित नहुनु।
तपाईँ निश्चिन्त हुनु त, मेरो कुरा मान्नु भनेर सम्झाउनु भयो।
उसलाई आठौँ गर्भ मात्रै थियो भोग चमत्कार पाएको भयो।
श्री नारद उवाच। अब नारदजीले फेरि बताउनु भयो बहुलाश्वलाई। श्रुत्वा स निश्चित्य वचोथ सौरे कंसः प्रशंस्यासु गृहं गतो भूत। छक्क परेछ कंस, हो त नि ज्वाइँ साहब भन्न थालिहाल्यो। हे मिथिलेश, यस प्रकार वसुदेवले यो सूत्र भगवानलाई सम्झेर यो सूत्र कंसलाई बताउनु भयो। कंसले वसुदेवजीको निश्चयपूर्वक भनेको यो वचनलाई विश्वास गर्यो। हो त नि साँच्ची, सही कुरा गर्नुभयो ज्वाइँ साहब। अत उहाँको प्रशंसा गर्यो। हो हजुर हो, बिल्कुल हो, म त अन्धो भएछु, कालको नाम सुन्ने बित्तिकै यसलाई मार्ने त हुनै छैन नि, यसबाट जन्मेको आठौँ गर्भ भनेको छ, त्यस कारणले पहिलो दोस्रो पनि होइन, आठौँसम्म त यसलाई किन चलाउने, आठौँ गर्भको त्यो चाहिँ तपाईँले दिन्छु भनिहाल्नुभयो, तपाईँ फेरि साधु हुनुहुन्छ, योग्य हुनुहुन्छ, अब हजुरको विश्वास म गर्छु भनेर यसरी प्रशंसा पनि गर्यो र घरमा फर्केर गयो। कंसः प्रशंस्यासु, प्रशंस्यासु यानि प्रशंसा, गृहम गतो भूत, घरतिर जाँदो भो, फर्क्यो, ल ठिक छ भनेर फर्क्यो। सौरिस्तदा देवक राजपुत्र्या भयावृत सन् गृहमा जगाम। र यतापट्टि अब वसुदेवजी पनि भयभीत हुँदै राम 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 के पनि आइलागेको यो अचानक भनेर देवकीका साथमा, देवकी दुलैका साथमा फेरि त्यो यथावत रूपले अगाडि बाजागाजासहित अगाडि बढे। अलिकति अटपटा चाहिँ भयो, सबैलाई मनमा चिसो भयो, खल्लोपना भयो, तैपनि आफ्नो नगर आउनुभयो। दुला दुलनी वसुदेव र देवकी यसरी समाधान गरेर आउनुभएको पावन प्रसङ्ग हामीले 9 अध्यायमा श्रवण गऱ्यौँ, गोलोक खण्डको 9 अध्यायमा। अब हामी भोलि 10औं अध्यायको पाठ र 10औं अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। भक्तवत्सल भगवानको जय। देवकीलाई नमार राजन, मार्यौ भने नरक जानेछौ। अबलालाई नमार राजन, मार्यौ भने अपमान हुनेछ। अपमान हुन्छ, यत्रो वीर भएर अबलालाई मार्यो कंस भनेर इज्जत जान्छ भनेर यसरी वसुदेवले सम्झाउनु भयो र उसले पनि महसुस गर्यो र वसुदेवको वचनलाई प्रशंसा गरेर ऊ घर गयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवान को जय। इति श्रीमद् गर्ग संहितायां गोलोक खण्डे श्री नारद बहुलाश्व संवादे वसुदेव विवाह वर्णनं नाम नवमोऽध्यायः। श्री कृष्णार्पणमस्तु।